आज एक घन्टा मात्रै सुतेर उहाँले 20वटा वार्डका साथीभाइ तथा दाजुभाइहरूसँग समावेश गरेर अगाडि बढ्नुहोला, राज गर्ने हो। त्यसले गर्दाखेरि यो पोलिटिक्स, नेपालको पोलिटिक्स भन्नै दिनुपर्छ। राजीनामा केन्द्र सदस्य हुन नपाउँदाखेरि चाहिँ के अरे पाइन भन्छ, पाएपछि त्यहाँदेखि 1 रुपियाँ घुस खायो भने मलाई बर्को फेदमा कुट्नु, यस्तो चप्पलले हान्नु, यस्तो भन्दाखेरि मेरो पनि आत्मा यस्तो खुसीको लहर।
ल आदरणीय दर्शकहरू, अहिले म फेरि पनि फलामे पुलको यो शीतलमा छु।
आडामुनि भन न, आडाको छेउछेउ भन न।
आज पनि सधैँ चाहिँ म मेरो फ्रेममा एकजना मामा हुनुहुन्छ। हामी यही समसामयिक कथामा आधारित भन्नुपर्छ। अहिलेका जल्दो बल्दो हाम्रो धरान उपमहानगरपालिकाको मेयरको सन्दर्भमा केही कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत छ मामा, नमस्कार।
तपाईँको कार्यक्रमलाई एकदम उज्जवल भविष्य होस् भन्दै म पनि तपाईँको अगाडि शुभकामना दिन चाहन्छु।
जस्तो अहिले शीतलमा यो वैशाख जेठको बेलामा छौँ हामी, चर्के घाममा शीतल पुलको मुनि छौँ हामी मामा। अहिले
त्यो पनि गणतन्त्र दिवसको दिन।
दिवसको दिनमा अब त्यो गणतन्त्र गाडतन्त्र छोडिदिउँ। जस्तो अहिले धरान उपमहानगरपालिकाभित्र चलेका हुरी बतास भनौँ न, धेरैजनाको नाम जोडिँदै जोडिँदै आएर अहिले माननीय हर्कराज राईज्यूले भर्खर हिजो मात्रै धरान उपमहानगरपालिकाको मेयरको गरिमामय पदमा चाहिँ सम्हाल्नुको निमित्त न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई सुम्पिनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको विचारमा र तपाईँको सोच जस्तो भयो कि भएन र उहाँलाई के भन्नुहुन्छ तपाईँ?
यसको कुरा तपाईँले प्रश्न गरेको धेरै धेरै धन्यवाद। अनि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो धनलाई भोट दिनुपर्छ भनेर चाहिँ सबै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, भुपुलाउरीहरू अनि तपाईँको याक्थुङ जुम्लुङ अथवा अरू किराँत महासंस्था या योखाहरू, त्यहाँका जति पनि प्रतिनिधिहरू, त्यहाँका व्यक्तिहरूले हाम्रो हर्क साम्पाङलाई फोन गर्दो रहेछ क्या, तपाईँले धनलाई दिनु भएन र अरूलाई दियो भने हामी अब श्रम संस्कृति हामी फर्केर हेर्दैनौँ भनेर बिचरा मेयर हाम्रो माननीय हर्क साम्पाङज्यूलाई पनि त्यसरी प्रेस गरेको रहेछ क्या। अनि त्यो गर्दाखेरि चाहिँ अनि त्यो चाहिँ जनताले प्रेस गरेपछि हाम्रो माननीयज्यूले अब त्यो के अरे दिनु कर लाग्यो। उहाँलाई पनि दोस्नु मिल्दैन, कसै हाम्रो साथीभाइहरूले पनि नदोस्नु होला, किनभने म एकदम करिब नजिकमा बस्ने व्यक्ति हो। म भनेको एउटा धरानलाई मात्र नभएर सबैलाई विकासको लागि अगौटी भएर एउटा इमान्दार भनेको के हो भनेर परिचय दिँदै हिँड्ने व्यक्ति हो म पनि। जस्तो मलाई बेला बेला माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ, मैले 1 रुपियाँ घुस खाएँ भने मलाई बर्को फेदमा कुट्नु, यस्तो चप्पलले हान्नु, यस्तो भन्दाखेरि मेरो पनि आत्मा यस्तो खुसीको लहर र खुसीको आँसु झर्छ। म पनि हो त्यस्तै खालको व्यक्ति मान्छे हो। तर अब हामीसँग हिँड्ने कति दाजुभाइ तथा दिदीबहिनीहरू पनि राम्रै छन्, तर पनि मैले चाहिँ कस्तो भन्छु भने पहिले आफूलाई त सम्हाल्नु मुस्किल पर्छ भने अर्कालाई सम्हाल्नु त म हिँडेर सक्दिनँ। तर मेरो अहिलेसम्म जोसँग कारबाही गरेको छु, जोसँग हिँडेको छु, त्यति मैले नराम्रो देखेको छुइनँ र भएको कुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि आफै सचेत रहने हो। त्यस्तै सन्दर्भमा अनि हाम्रो मेयर माननीय हर्क साम्पाङज्यूले चाहिँ धनबहादुरलाई त पहिलेदेखि नै नोटिस गर्नुभएको थियो। तर जस्तो नोटिस गर्नुभयो उहाँले, त्यो जस्तै जनताले पनि उहाँलाई साथ दिएको र माननीयलाई प्लिज तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसरी गाली नगर्नुहोला, किनभनेदेखि उहाँलाई प्रस्तावको लागि साराले फोन गर्छ हाम्रो माननीय मेयर साहबलाई। अनि त्यसले गर्दाखेरि अन्तमा डिसिजन गरेर उहाँले उठाउनु भएको हो। हामी यो संस्कृति पार्टीलाई अब भर्खर उम्रेको ठाउँलाई यसलाई नराम्रो काम नगरौँ, सबैले हम हैसियत गरौँ। भोलि धनबहादुरलाई हामीले जितायौँ भने के हुन्छ भने जे गर्नु पनि हामीलाई सजिलो हुन्छ, नगरपालिकामा गएर ह्यान्डलिङ गर्नु सजिलो हुन्छ। आएका कुनै पनि योजनाहरूमा लो फल्ना मामा तपाईँ त्यहाँ हेरिदिनुहोस् भन्यो भने एकदम राम्रो हेरिदिन्छौँ। अर्को पार्टीको आयो भने त म त जान्दिनँ।
अब जस्तो मामा पार्टी भन्दाखेरि धरानको आकाङ्क्षी मेयरको नाम दुईटा निना चन्द्र र धनबहादुर थियो। एक पक्षले निना चन्द्रलाई दिने पक्षमा बल गरेका थिए भने, तर एक पक्षले के भनेको थियो भन्दाखेरि निना चन्द्रलाई मेयरमा दियो र जित्यो भने धरानमा श्रम संस्कृति सकिँदैछ भनेको पार्टी चाहिँ रहने, तर जो अहिले ढुङ्गा बोकेर श्रम गर्दैछ त्यो चाहिँ सकिन्छ भनेको थियो। तपाईँको विचारमा के छ?
यसमा ठिकै हो, कारण किनभने यसमा छ नि त जनतालाई रिझाउनको लागि जनता पक्ष हिँड्नु पर्यो क्या, हिँड्नुपर्छ, जनतासँग हिँड्नुपर्छ। अब धनबहादुर भनेको यो भान्जा भनेको हिँड्ने व्यक्ति हो। अब निना चन्द्रजी चाहिँ लाग्नु त हाम्रो हर्क साम्पाङलाई सपोर्ट त गरेको हो, नगरेको होइन भन्दैन, तर उसलाई सपोर्ट गर्यो भनेर सबैले चिन्दैन, सबैले चिन्दैन, थोरैले मात्रै चिन्छ। अनि अर्को कुरो के भने जनताले मान्छेको काम नहेरी भोट दिनु मिल्दैन भन्ने एउटा अवधारणा बसेको छ। अहिलेको हुरी हुतास बतासहरू त्यस्तो चलेको छ। अब त्यो हुरी बतास चाहिँ कस्तो भने त्यो काम गर्नेलाई मात्रै दिनुपर्छ भन्ने बुझ्नेले भयो, तर नबुझ्नेले अहिले राजनीतिकमा पनि त ठुलो हलचल मचिरहेछ होइन र?
हजुर हजुर
नबुझिकन ती कुन्डुङ कुन्डुङ गर्दै भोट दिएकोले अहिले ठुलो शास्ति भोग्दैछ होइन र?
हजुर हजुर
अब यो 2-4 दिन कति दिन हुन्छ, यो पनि साह्रै लामो टिक्दैन होला। के अरे नयाँ घन्टीको राजनीतिक पनि त्यस्तो लाग्छ मलाई।
हजुर
यो बहसहरू सुन्छु, माथिहरू ठुल्ठुलोहरू कुराहरू सुन्छु, धेरै कुराहरू सुन्छु। मैले कहिले पनि हर्क साम्पाङलाई के अरे फ्यान हुँ म, ज्यान दिन्छु भनेको होइन, तर उसको कामलाई चाहिँ हामीलाई चाहिँ मर्यादा गरेको क्या।
हजुर। अब तपाईँले त्यसो भनिराख्दाखेरि हिजो मात्रै भर्खरै माननीयज्यूले धरानको मेयरको नाम अगाडि सार्नु भएको छ, विवाद पनि केही कुरो चुलिया छ।
त्यस्तै
अब तपाईँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब तपाईँहरूको केन्द्रीय सदस्य भइराख्दाखेरि जुन एउटा गुट उपगुट हुन्छ त्यो आफ्नो ठाउँमा छ। जस्तो हिजो भर्खरै बेलुका मात्रै पूर्ण गतराज ज्यूलाई उहाँ पनि केन्द्रीय सदस्य, उहाँलाई कारवाही गरिएको छ, निष्कासन गरिएको छ। यो तपाईँहरूलाई केन्द्रीय समितिको बैठक बसेर निष्कासन गरेको हो कि फेसबुकबाटै कारवाही प्रक्रिया अगाडि बढाइन्छ?
यो यस्तो छ, केन्द्रीय सदस्य धरानमा धेरै छौँ, तर अहिलेसम्म केन्द्रीय सदस्यहरूको बोर्ड बैठक बसेको छैन, कुनै बोर्ड बैठक पनि बसेको छैन। केन्द्रीय सदस्य भन्छ, आफ्नो तालमा हिँडेको छ, म उठ्नु पाइनँ मामा, उता उठ्नु पाइनँ भनेर मात्रै कुद्या छन्। तर केन्द्रीय सदस्यहरूले वास्तवमा त्यो मेयरमा उठ्नु पनि पाउँदैन खास एउटा कुरो। अनि अब राजीनामा गरेर के अरे केन्द्रीय सदस्यहरू नगरमा उठ्छ भने राजीनामा दिनुपर्छ। राजीनामा केन्द्रीय सदस्य हुन नपाउँदाखेरि चाहिँ के अरे पाइन भन्छ, पाएपछि त्यहाँदेखि तल उठ्छु भनेर त्यहाँ पनि यो स्वार्थ हो, स्वार्थ।
होइन, अब यस्तो छ नि,
एकैछिन एकैछिन यसलाई म त्यसैमा जोडिदिन्छु, यो स्वार्थ हो। हाम्रो त्यो जुन भान्जाले पनि त्यो अवरोध नगर्नु पर्थ्यो, उहाँले बुझेर गर्नुभयो कि नबुझेर गर्नुभयो घतराज भान्जाले, यसो गर्नु हुँदैन। हामी संस्कृतिमा एकजना लिडर जो खट्छ त्यसलाई हामी समावेश भएर हिँड्नुपर्छ। यसरी फल्नालाई दिएन भनेर रिसाउने, फल्नालाई दिएर रिसाउने भन्ने राम्रो होइन। अब अहिले तपाईँको उहाँलाई मिडियाबाट चाहिँ बहिष्कार गरेको छ भने त्यो पनि सोच्नुपर्छ हामीले। उहाँले त्यस्तो गल्ती काम गर्नु नहुने हो। आखिरी जसले जो राम्रो त्यसलाई माथिबाट जनताले दिएको छ भने हामी त्यो के सदस्य केन्द्रीय सदस्यको बेइज्जत गर्नु मिल्दैन नि त। अब केन्द्रीय सदस्य पनि त कसरी भयो भन्दाखेरि हाम्रो जनताले हामीलाई के अरे नयाँ राष्ट्रिय पार्टी दल बनाएको हुनाले हामी के अरे केन्द्रमा चाहिँ धलिमली गर्नु पाएको छ, केन्द्रीय सदस्य हुन पाएको छ। यति राम्रो चिजलाई हामी आफै निर्वाह गर्न सक्दैनौँ भनेदेखि र वाद विवाद ल्याउँछौँ, नराम्रो बाटो हिँड्छौँ भन्दा अब त्यो मिडियाले निष्कासन गरेपछि त सो त्यो निष्कासन त होला नि।
होइन होइन, त्यस्तो हुँदैन नि। मैले तपाईँलाई के सोध्दैछु भन्नुहुन्छ भने श्रम संस्कृति पार्टीले पार्टी दर्ता गरेर आइसकेपछि विधान बनाएको छ, विधानको बुँदामा लेखिएका कुरो त मान्नुपर्ने होला नि त।
हो हो, त्यही त भन्नु खोजेको त।
तपाईँहरूको केन्द्रीय सदस्यले विधान नपढेको अथवा जानी जानी गल्ती गरेको अथवा तपाईँहरूलाई केन्द्रीय सदस्य नराखी फेसबुकबाटै कारवाही गर्दा पनि हुने खालको प्रक्रियामा तपाईँहरू अगाडि बढेको हो कि विधानमा लेखेको छ फेसबुकमै कारवाही गर्दा पनि कारवाही हुन्छ भन्ने चाहिँ फेसबुकमै लेखेको हो?
त्यो चाहिँ मलाई थाहा भएन है, म त्यति फेसबुक पनि हेर्दिनँ। यो अहिले तपाईँले सुनाउनु भयो, अब यसको खास के छ त होइन, अब म केन्द्रको विधान हेर्छु होइन, अनि हाम्रो केन्द्रीय समितिहरू पनि बस्छौँ, बस्ने बेला भएको छ।
म आउँछु नि। हजुर
केन्द्रीय समितिलाई अब अलिकति एउटा म अहिले हाम्रो के अरे केन्द्रको सचिवहरूसँग सल्लाह गर्छु, छिटैभन्दा छिटै मिटिङ बसेर होइन
ल, जस्तो अब हजुरले भन्दै गर्दाखेरि विधान सबैको हात हातमा पुगेको छ।
बसेर चाहिँ
केन्द्रीय सदस्यहरूले जस्तो धनबहादुरलाई नगर अध्यक्ष दिइराख्दाखेरि पूर्ण गतराजले चाहिँ मिनिना चन्द्रको पक्षबाट वकालत गरिराख्दा उहाँहरूमा त्यस्तो देख्दाखेरि तपाईँलाई म एउटा कुरो भन्नु मन लाग्यो, धनबहादुर पार्टी छोडेर आइसकेपछि ढुङ्गा बोकेको देखिन्छ, तर निना चन्द्रलाई त्यत्रो सिँढी लाएर पूर्ण गतराजले बोक्नुको कारण चाहिँ के रहेछ मामा?
त्यो मलाई थाहा भएन। त्यो भनेको एउटा राजनीतिक हो, पोलिटिक्स हो। यो पोलिटिक्स नै त्यही हो। राजनीति भनेको नियम आफूले जनतालाई रुचाएर आफू कुर्सीमा बसेर राज गर्ने हो। त्यसले गर्दाखेरि यो पोलिटिक्स, नेपालको पोलिटिक्स भन्नै छ नि त, ब्रिटिसको पोलिसी, जर्मनको ट्याक्टिस, अमेरिकाको सर्टगन, नेपालको ग्याटिस। नेपालको ग्याटिस चाहिँ खराब छ क्या।
जस्तो पूर्ण गतराजले त त्यस्तो खालको अभिव्यक्ति दिनुभयो, अब हिजो धनबहादुरलाई नगर अध्यक्ष दिनुभयो, मेयरमा टिकटको अगाडि प्रस्ताव सार्यो, आजको दिनबाट धनबहादुर राई र हर्का साम्पाङ भन्ने मान्छे चाहिँ सकियो, हामी लागि पर्छौँ भनेर त्यस्तो अभिव्यक्ति दिएको छ। तपाईँलाई के लाग्छ, पूर्ण गतराजले हर्का साम्पाङ र धनबहादुरलाई साफै बनाउने हो?
त्यो साफ हुँदैन। त्यो भन्नुको नै आफै साफ हुनु, जनताले पत्याउँदैन।
भनेपछि पूर्ण गतराजले ऊ कति पानीमा छु भन्ने कुरो नहेरिकन बोलेको हो।
त्यो त अब कस्तो छु, आफू कुन ठाउँमा छु भन्ने थाहै छैन। अब त्यत्तिकै बोल्यो, अब रिसको झोकमा बोल्यो होला होइन, रिसको झोकमा बोल्यो होला। त्यो भोलि आम माफी पनि हुनसक्छ, उहाँले माग्नुभयो भने, माग्नु भएन भने उहाँ चाहिँ अब पर पर जानुभयो भने अब त्यो हाम्रो के भन्नु छैन।
जस्तो तपाईँले श्रम संस्कृति पार्टीमा हर्का साम्पाङलाई स्टार्टदेखि सघाएर जिरोदेखि यहाँसम्म ल्याइपुर्याउनु भएको छ, दत्ता कुमार लिम्बू तपाईँको नाम, र तपाईँले बेला बेलामा यो कुराहरू भनी पनि राख्नु भएको छ। भोलिको दिनमा पनि दत्त कुमारले त्यति नै हर्का साम्पाङलाई उचाइमा पुर्याउँछ त्यो थाहा छ। तपाईँको मनले र तपाईँको आँखाले देखेको पार्टीमा आएको प्रवेश गरेको 5-7 महिना भयो पूर्ण गतराज, कतिपल्ट श्रम गरेर ढुङ्गा बोकेको कतै देख्नु भएको छ तपाईँले पूर्ण गतराजले?
पूर्ण गतराजले कहिले कहिले झलक झुलुक आउनुहुन्थ्यो होइन,
तर हामीले त ढुङ्गा बोकेको देखेको छैनौँ,
ए तपाईँहरूले देख्नु भएन होला। मैले पनि अब यस्तो छ नि, म श्रमदान गर्दा पनि सबैलाई निहालेर हेर्दिनँ, म चाहिँ आफ्नो काममा हुन्छ, विशेष गरी उता अफिसियल कामहरू के केहरू के केहरू कता कता के के गर्ने, अनि ढुङ्गा बोक्ने, त्यो माथि भिर चढ्नेमा अब त्यति आफ्नो लयमा हिँड्छु म। को आउँछ को जाँदै आउँदैन भनेर मैले त्यति गरेको छुइनँ। मैले जहाँसम्म लाग्छ उहाँको त्यो हरेक हाजिरी खातामा त्यति नाम त देखिनँ, देख्नु चाहिँ।
देख्नु भएन।
अब त्यो हाजिरी खाता छ नि त, हाजिरी खातामा त्यति चढेको जस्तो त लागेन।
हजुर। अन्तमा धनबहादुर राई नगर अध्यक्ष भइराख्दाखेरि मेयरको टिकट पाउने निश्चित हुँदाखेरि दत्त कुमार लिम्बूले उहाँलाई के भन्नुहुन्छ, बधाई दिने कामदेखि लिएर सबै कुरो भनिदिनुहोस्।
म के भन्छु भने यो टिकट पायो भनेर ऊ नगर्नु, खुसी हौसला नहुनु, नहुसिनु, काम गर्नु, कहाँ कहाँ पुग्नु पर्ने पुग्नु, एउटा जिम्मेवारी दिएको हो। यो श्रम संस्कृति पार्टीलाई धरानमा जिताउनको लागि अझै धेरै धेरै धेरै, हिजो 2 घन्टा सुत्नुहुन्थ्यो भने आज 1 घन्टा मात्रै सुतेर उहाँले 20वटा वार्डका साथीभाइ तथा दाजुभाइहरूसँग समावेश गरेर अगाडि बढ्नुहोला, मेरो चाहिँ शुभकामना छ। अनि दोस्रो कुरो, वार्डमा समस्या परेको ऊ एक्लै सल्भ गर्छु भनेर सक्दैन, हामीसँग पनि यसो सम्पर्क राख्यो भने हामी आइडिया दिन्छौँ त्यो वार्डको लागि के गर्नु पर्ने हो। जस्तै कोही कोही वार्डमा अझै पनि तपाईँको बाटोहरू बिचली भएको छ, जस्तै स्वस्तिका चोकको त्यो नारायण थान नारायण मार्ग भन्ने, त्यसलाई पनि त्यो नगरपालिकामा के हो कसो के हुँदैछ हो, यस्तोहरू आएको छन् कि छैनन्, के अरे नगरको लागि वार्डमा कस्तो खालको चल्दैछ त्यसलाई पनि मध्यनजर राखेर सबै वार्डसँग एकदमै सल्लाह सुझाव। अहिले अब नगरमा काबा ऐन्द्र विक्रम बेगाजी हुनुहुन्छ, उहाँलाई पनि हाई हलो गरेर हुन्छ कि कसरी हुन्छ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र सबै जनताहरूसँग राम्रो भिजेर एकदमै बहु बहु धेरै धेरै भोट ल्याएर जित्ने प्रयास गरोस्, उहाँलाई त्यही शुभकामना छ।
हस् त, धन्यवाद तपाईँको समय र संवादको लागि धन्यवाद। र आदरणीय दर्शकवृन्दहरू, अहिले हामी दत्त मामासँग कुराकानी गऱ्यौँ र हामी सेउती खोलाको यो किनारमा छौँ र हामी पुल बनाउने ठाउँमा छौँ। आदरणीय दर्शकवृन्दहरू, धरान अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।